झार्यो एलआरआईबाट चाहिँ। कहाँबाट चाहिँ त्यस्तो टर्निङमा यार ओभर स्पिड हानेर कहाँबाट आएको त यार? थट, मुटु चिसो हुन्छ यार, मुटु चिसो हुन्छ। गुड मर्निङ अनि नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई मेरो न्यू ब्लगमा। र म लागिसकेको अवस्था छ आजको ड्युटीमा। अहिले 6 बजेर 37 मिनट, 6:37 भयो है समय भनेको चाहिँ। सो त्यही हो, बिहान बिहानको समय पानी परिरहेको छ, सिम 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 सिम, रातैभरि पानी पऱ्यो है, रातैभरि पानी पऱ्यो। र आजको दिन कस्तो हुने रहेछ है, अनि कति इन्कम हुने रहेछ, कहाँ कहाँ पुग्ने रहेछ, के कस्तो हुने रहेछ तपाईँले अपडेट दिने नै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। ब्लग के कस्तो लाग्छ कमेन्ट गरेर पनि साथ दिनुहोला। राम्रो लाग्यो भने राम्रै भन्नुहोला, नराम्रो लाग्यो भने नराम्रै भन्नुहोला है। अनि फर्स्ट राइड लागिसकेको छ। फर्स्ट राइड चाहिँ यहाँ अगाडि पासीकोट साइडबाट चाहिँ जानुपर्ने गङ्गबु बस पार्क हो। 470को राइड लागिरहेको छ फर्स्ट है। अब उठाइसकेको छु, अब दौडिहाल्नु पऱ्यो। र मेरो गाडीमा धेरै चार्ज पनि छैन है त, 33% चार्ज मात्रै छ है त। किनकि हिजो बेलुका चार्जमै लगाएन कि लास्टै पानी परेर यार है, लास्टै पानी परेर चार्जमा पनि लगाइदिएन। प्लस त्यही माथि अब बत्ती पनि गएको थियो कि रातैभरि। अब आफू ढलुन्जेल तर बत्ती छ जस्तो लागेको थियो, लास्टमा त बत्ती गएछ। अब कति बेला गयो थाहा नै पाएन है त। ल हेर्दै गर्नु होला। अहिले म ठ्याक्कै यो माछा पोखरीतिर आइपुगेँ है त। माछा पोखरी देख्न सक्नुहुनेछ, सब्जी मन्डीहरू चल्दैछ है मस्तले है। कति बज्यो? 7-8 बजी, 7, 7:30सम्म चल्छ होला यो सब्जी मन्डी है। अनि सो त्यही हो, यो चाहिँ अर्ग्यानिक चिजहरू भन्छ, सायद अर्ग्यानिक नै हुनसक्छ है। सो यस्तै छ है साथी हो। ल मैले चाहिँ 470को टिप ल्याएर छोडेको थियो, 500 रुपियाँ दिनुभयो उहाँले चाहिँ। अनि सो मेरो गाडीमा 29% चार्ज छ। अब अर्को टिप लिनको लागि जाँदैछु है त म। यहाँ 22 धारा साइडमा हुनुहुन्छ, 410को टिप छ। जानुपर्ने चाहिँ बल्खु बस स्टप हो है। अनि त्यही हो, 29% चार्ज आइपुग्यो। अहिले 7 बजेर 10 मिनट गयो भनेपछि लगभग अर्को एक टिप चाहिँ भ्याउँछ होला मैले है। यो बल्खुमा लगेर छोडेपछि अर्को एक टिप भ्याउँछ होला। त्यसपछि चाहिँ चार्जिङ स्टेसनमा 1 घन्टा जति हालिदिनुपर्छ है त। यस्तै छ, यस्तै छ, बिजोक बिजोक। फेरि यो ठाउँमा यो तरकारी बेच्ने क्रममा चाहिँ यहाँ जाम यस्तो हुन्छ कि जाम यस्तो हुन्छ, त्यही माथि लोकल बस परेपछि बिजोक हुन्छ है त। लाग्यो अब कलङ्कीतर्फ है, कलङ्कीतर्फ लाग्यो। ठ्याक्कै 410को टिप ल्याएर छोड्यो है। अनि त्यसपछि चाहिँ अब लागेको कलङ्कीतर्फ है त। ओ बब्बाल बब्बाल, ओ हो, बिहान बिहानको है खाली बाटोमा 7 बजेर 35 मिनट गयो। अब अहिले एक दुई घन्टा, दुई घन्टा समथिङ पछि त जामै जाम हुन्छ कि जता पनि। गौरीघाटमा आइपुगेँ है त। कलङ्कीबाट टिप उठाएर लिएर आएको 500मा। अब ठ्याक्कै 8 बजेर 26 मिनट गयो। अब गाडी यसो पानी हाल्न लगाउनु पऱ्यो है, गाडी पखाल्न लगाइदिनु पऱ्यो। अब किन भनेदेखि बिहान बिहान मान्छेले उल्टी गरिदियो है। अब के भन्ने है, अब यस्तै छ, अब के भन्ने है त। अब गाडी यसो पखाल्न लगाइदिनु पऱ्यो। अब मेरो गाडीमा 16% चार्ज आयो। त्यसपछि है गाडीहरू टक्कले पखालेर चार्जिङ स्टेसनमा टक्कले हाल्छु। त्यसपछि निस्किने बेलामा अफिस our finish हुन्छ, त्यसपछि चाहिँ कन्टिन्युली लाग्नुपर्ने हुन्छ है त ड्युटीमा। म चाहिँ अलरेडी यहाँ इन्द्रचोकमा आइपुगेँ है त। इन्द्रचोकमा आइपुगेँ। अघि किस्ट मेडिकल कलेज हस्पिटल उता इमाडोलमा गएको थिएँ, 400 रुपियाँको टिप लिएर गएको थिएँ नि त। अनि त्यहाँबाट फर्किने बेलामा माथि कृष्ण मन्दिरबाट चाहिँ 500 रुपियाँको टिप लिएर आइयो है, 500 रुपियाँको टिप लिएर आइयो। सो आएपछि चाहिँ अब अर्को 750को टिप लागेको छ। जानुपर्ने चाहिँ उता फार्पिङतिर हो है। अब भनौँ न, अब उताबाट रिटर्न हुने राइट पायो भने त ठिकै छ, पाएन भने त अब यस्तै हो, खाली खाली नै तल झर्नुपर्ने अवस्था हुन्छ। सो it's okay, अब जे होला होला, बागमती खोला भनेर चाहिँ म लागेको अवस्था है। मान्छे हुनुहुन्छ यहाँ तल, यो बसन्तपुरभन्दा पल्लो चोकतिर हुनुहुन्छ है त। ल उठाएर कुदिहाल्नु पर्यो। लगभग लगभग 12:15 भयो, लगभग लगभग त्यस्तै 12:50 45मा पुग्छ नि त, के अरे 40-45मा पुग्छ होला है त। जाम हुने भनेको यहाँबाट बल्खुसम्म मात्रै हो, बल्खुबाट चाहिँ अब फिल्लिली हुन्छ फेरि है बाटो है त। ल अरे आज त के हो यार, सबै खाली छ त मन्दिरहरू त है, मन्दिरहरू एकदमै खाली छ। पानी पर्न थाल्यो फेरि।
ए बाबा, मोस्टली आज त टेम्पलहरू पुरै खाली रहेछ है, सबैजना फर्किसके जस्तो छ। सो म चाहिँ माथि फार्पिङ बजारमा गएर होइन, ठ्याक्कै 1 बजेर 12 मिनट गयो, लास्टै टाइम लाग्यो यार, जाममा फस्यो नि त। बल्खु चोकमा त्यस्तै जाम, झन् भित्रबाट झरेको टेकुमा त्यस्तै जाम है, त्यसले गर्दा चाहिँ अलिकति लङ टाइम लाग्यो है। अनि सो म चाहिँ अब माथि फार्पिङ बजारमा निस्किन्छु है, फार्पिङ बजारमा निस्किन्छु। त्यहाँदेखि त्यहाँबाट खाजाहरू यसो खाजा नास्ताहरू खानु पऱ्यो तातो हो होइन। अनि त्यहाँबाट चाहिँ के कस्तो हुने रहेछ टोटली लाग्नुपर्ने अवस्था हुन्छ है त। म चाहिँ यहाँ अहिले वाटरल्यान्ड यो भैँसेपाटी मासतिर आइपुगेँ है त। यहाँ वाटरल्यान्डमा ल्याएर टक्कले छोड्यो, अब यहाँबाट अगाडि बढ्ने क्रममा छु है त साथी है। मस्तले आजको मौसम बवाल बवाल देखिरहेको छ है। खासमा म अघि दक्षिण काली पुगेको थिएँ नि त, दक्षिण कालीबाट चाहिँ यहाँ यो एलआरआई स्कुलमा ल्याएर झार्यो। एलआरआईबाट चाहिँ जाठा पात कहाँबाट चाहिँ त्यस्तो टर्निङमा यार ओभर स्पिड हानेर कहाँबाट आएको त यार, थट झन्डै गाडीमा छिर्यो यार मान्छे त यार, मायाको छन् बौला बौला मान्छेहरू आउँछ यार, अलि बिस्तारै आउनु नि टर्निङमा त यार, कम्पिटिसनमा आउँछ अनि झन्डै मरेकोमा आएका छन् है। हट मुटु चिसो हुन्छ यार, मुटु चिसो हुन्छ, उसको पनि चिसो भयो ल, मेरो पनि मुटु चिसो भयो है। ल अब यहाँबाट कालधारा जाने एउटा 500को टिप लागिसकेको छ है त। म चाहिँ यो वाटरल्यान्डबाट फर्किँदैछु है, यहाँबाट चाहिँ 500 रुपियाँको टिप लागिसकेको छ, कालधारा जाने है त। यहाँ यही हो कि क्या हो, त्यस्तै लाग्यो है त। असन बजारतिर निस्किँदैछु है त साथी हो, असन बजारतिर निस्किँदैछु। यहाँ फेरि लथालिङ्ग छ फेरि बाटो त्यस्तै, आम्बो अनि के हो यो, what is this, बिजोक छ बिजोक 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 बिजोक, फेरि मान्छे त्यस्तै, के गर्ने हो यो त। पार्किङ त लास्टै छाडा टाइपको भयो यो पार्किङ त यार। म चाहिँ यो सामान लगेर जाँदैछु है त। यो सामान चाहिँ लानुपर्ने उता उसमा हो है, इमाडोलतिर जाँदैछु। यो चाहिँ पानीको लागि हो है, पानी त्यो के भन्छ जार घोप्ट्याएर पानी खान्छ नि त, अब त्यो मेसिनलाई के पो मेसिन भन्छ मैले नामै बिर्सेँ है। त्यो लगेर चाहिँ जाँदैछु उतातिर, 550को टिप हो है। अघि कालधारामा चाहिँ ल्याएर छोडेँ मैले उताबाट 500 रुपियाँको टिप है त। अब सरासर्ती जानु पऱ्यो। मै 4 बजेर 7 मिनट गएछ हो, समय के छ र हो, दुईवटा टिप हान्न भएको छैन, 1 घन्टा सर्लक्कै सकिहाल्छ यार। दुईवटा टिप हान्दा पनि, दुईवटा टिप हान्दाखेरि 1 घन्टा सर्लक्कै खान्छ भनेको यार समय यार। हैट, कहाँ कहाँ अड्किन्छ कहाँ कहाँ अड्किन्छ है, यस्तै छ है त। ल म चाहिँ अहिले यो अनामनगरतिरको जाममा छु है त, लास्टै ओभरै जाम भइरहेछ है। अनि योभन्दा अगाडि चाहिँ उता इमाडोलमा पुगेको थिएँ नि त, 550को टिप लगाएर इमाडोलमा पुगेको थियो त्यो कुरियर है। अनि त्यहाँबाट फेरि 550को टिप लिएर कलङ्कीमा छोड्यो। अब कलङ्कीबाट चाहिँ फेरि यता यो टेकु साइड आउँदै थियो, टेकुबाट फेरि 415को टिप यहाँ उसमा प्रसुति गृह यो नर्विक हस्पिटलको साइडमा ल्याएर छोड्यो है। एकदमै जाम कि एकदमै जाम यार, तट हो जाममा अल्छी लगाएर पछाडिको गाडीहरू समेत युटर्न गर्न थालिसक्यो है। लास्टै जाम छ कि ओभरै जाम छ यार, के गर्ने है के गर्ने, यस्तै छ है त। अब यहाँ अगाडिबाट एउटा 500 समथिङको टिप लगाएको छ, जानुपर्ने गोकर्णतिर हो। मेरो गाडीमा 31% चार्ज छ अहिले, 6 बजेर 50 मिनट गयो है। यो राइट लगेर जाउँ, त्यसपछि अर्को नेक्स्ट राइट कहाँ लाग्ने रहेछ के लाग्ने रहेछ गरिहाल्नु पर्ने अवस्था हुन्छ। अब बस्दैछु यहाँ जामतिर, अब मान्छेले पो पर्खिन्छ कि पर्खिँदैन है। लास्ट जाम त के ओभरै जाम छ कि ओभरै यार, तट देख्न सक्नुहुन्छ यहीँबाट जाम छ कि उहाँ परसम्म, हट बिजोक छ बिजोक। गोकर्ण भन्ज्याङको भाइरल रोडतिर छु, अब लागेको है म रुमतर्फ साथीहरू, लागेको। आजको ड्युटी फिनिस है। आज अफलाइन अनि टिप्सहरू यताउता गर्दा चाहिँ इन्कम चाहिँ 7000 प्लस भएको छ है। टोटल्ली चाहिँ मैले अनलाइनमा मात्रै चाहिँ 5000 के अरे 6600 रुपियाँ कमाएको छु।
अनि 400 जति, 400, 450, 500 नै भएको थियो क्यारे है, त्यो बोनसहरू यताउता टिप्स दिएको है, मान्छेले टिप्स दिएको चाहिँ त्यति भएको थियो। सो अब म रुमतर्फ जाँदैछु। लास्ट राइड चाहिँ मैले यहाँ गोकर्णमा ल्याएर, के गोकर्ण रे सरी, यो महाकालबारीमा ल्याएर ढक्कले छोडेँ है। अब यहाँबाट चाहिँ रफ्तार हान्दैछु साथी है म। अब साँझको समय हो है, यस्तै चाहिँ कुनै बेला भिजिबिलिटी पुरै फुल देखिन्छ भने कुनै बेला देखिँदैन है। फेरि यहाँ त खतरा पो छ त। फेरि यो गाडीहरूको लाइट पनि कति सानो हो, आमामामा, पानी परेको बेलामा त फिट्टिकै देख्दैन भनेको। ल हेर्नु न, अब यहाँबाट त्यहाँसम्म राम्रोसँग क्लियरली देखिँदैन के, अब भिजिबिलिटी राम्रो आउँदैन नि त पानी परेको समयमा त। अनि त्यही भएर मान्छेहरूले चाहिँ यो लाइटहरू मोडिफिकेसन गर्नुको कारण चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ है। अब देखिँदैन, मरिगए, अब के गर्ने, यस्तै त हो है त। फेरि यो हिँडिराख्ने बाटोमा चाहिँ याद गर्नुपर्छ है आफूले, अब बाटो के कस्तो छ भन्ने कुरो। अब यसरी साँझको समयमा कहाँ खाल्टो छ, कहाँ डेन्जर छ भन्ने कुरो चाहिँ आफैले याद गरेर हिँड्नुपर्ने हुन्छ है। एकचोटि हिँडेपछि चाहिँ याद हुनुपर्छ, त्यसपछि चाहिँ बिस्तारै भनौँ न मस्तले गर्नुपर्ने अवस्था हुन्छ है त।